सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तिनकुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तिनकुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको। वाइड बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो त्यत्रो हत्खण्डा अपनाइयो, कानुनी राजको हत्खण्डा अपनाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ। बोकेर हिँडेका होइनौँ हामीले, अलिअलि भाषण गर्ने मात्र होइन, हामीले अवसर पाएको दिन यी कामहरू गरेर देखाउँछौँ। 2 कार्यकाल 3 कार्यकाल हामी सक्रिय हुन्छौँ, त्यसपछि अर्को पुस्तालाई हस्तान्तरण गरेर जान्छौँ। किनकि हामी राजनीतिमा आउनुभन्दा अगाडि पनि नाम दाम प्रतिष्ठा कमाएर देशलाई केही दिउँ भनेर यहाँ आएका छौँ र राजनीति छोडेको दिन पनि कहीँ क्याम्पसमा पढाएर हुन्छ कि, कहीँ किताब लेखेर हुन्छ कि, कहीँ सल्लाह दिएर पोलिसी एडभाइजर बनेर हुन्छ कि, त्यो गर्न सक्ने ल्याकत हाम्रो छ, हाम्रो चाहिँ आफ्नो क्षमता छ। त त्यसैले त्यो कन्ट्रास्ट, जो जो त्यो नयाँ राजनीतिक मोडलमा विश्वास गर्नुहुन्छ उनीहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीबाटै राजनीति गरेर सार्वजनिक सेवा गर्ने हिसाबले आउन पनि हामीले आमन्त्रण गरेका छौँ। अघि पार्टी प्रवेश गर्नुभएका पात्रहरू पनि त्यस्तै हो, 20 वर्ष 30 वर्ष आफ्नो निश्चित रवि लामिछानेलाई खेद्नको लागि एउटा सामान्य न्यु मात्र बनाइएको रहेछ भन्ने आज पुष्टि भयो। 9 महिना आफै गृहमन्त्री हुँदा आफ्नै सरकार चलाउँदा नामै उच्चारण गर्न सकेका छैनन्। तर सहकारी पीडितको समस्या, लघु वित्त संस्थाहरूबाट प्रताडितहरूको समस्या, मधेस तराई मधेसमा मुख्यतः गरेर मिटर ब्याजीहरूको समस्यालाई हाम्रा सांसदहरूले विधेयकहरूमा संशोधन हालेर संसदमा प्रश्न गरेर अन्य संसद बाहिर पनि विभिन्न छलफलहरू चलाएर यो एजेन्डालाई अगाडि जीवित राखिरहेका छन्। यी सबै कुराहरूमा चाहिँ हामी अगाडि गइरहेका छौँ। त्यसैले रास्वपा भनेको यसो दुई चार थान आउँछन्, भाषण गर्छन्, जान्छन्, अब हेर्दा राम्रा राम्रै देखिन्छन्, मिठै बोल्छन्, कलिला पनि छन्, युवा पनि छन् भन्ने मात्र होइन कि हामीसँग उमेरको कनिष्ठता होइन, हामी कहाँ विचारको ताजगी पनि छ, नयाँ एजेन्डा पस्कने, हामीले विध्वंसकारी भूमिका पनि हामीले निभाएका छैनौँ। अस्ति तिन कुनेमा देख्नुभयो, आज कति शान्त, कति सौम्य। वास्तवमा हिजो हामी 12 बजे मिटिङ गर्दै गर्दा पनि एउटा सानो भय चाहिँ थियो, कतै घुसपैठ होला, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि अन्ततः हामीले होइन, चितवनका जनताको सामूहिक विवेकमा हाम्रो चाहिँ भरोसा छ, हाम्रो विश्वास छ र यहाँ एकदम शालीन ढङ्गले, सुसंस्कृत ढङ्गले रास्वपाको कार्यक्रम जस्तो हुनुपर्ने हो त्यस्तै आज यहाँ भइरहेको छ। रवि लामिछाने नआउने रे, यो कार्यक्रम त रद्द भयो रे भनेका छन्। आज घाम पनि अलि तुवालो लाएर अलि गर्मी कम भएको जस्तो मैले महसुस गरेको छु, तैपनि गर्मी नै छ, पसिना आइरहेको छ। यी प्रतिकूलताहरूका बावजुद पनि यस्तो उल्लेख्य सङ्ख्यामा हजारौँजना यहाँ आउनुहुन्छ र लाखौँ त आज मिडियाबाट सबैले हेरिराख्नु भएको छ। अमेरिकादेखि, ब्राजिलदेखि, जापान, अस्ट्रेलिया, खाडी मुलुकहरू सबैका नेपालीहरूले यो कार्यक्रम आज हेरिराख्नु भएको छ र हामी भर्चुअल माध्यमबाट पनि यसरी जोडिराखेका छौँ। साथीहरू, रविजीको अघि म लमजुङबाट आउँदै गर्दा अघि मैले स्मरण गरेँ, अर्को कुरा पनि उहाँले भन्नुभएको छ, स्वर्णिमजी तपाईँ हामीलाई छुट छैन, यो पुस्तालाई, सिङ्गो पुस्तालाई नै न्याय गर्ने अभियानमा हामी छौँ। यो 2-4 दिन थुनेर यिनीहरूले हामीलाई गलाउन सक्दैनन्। अन्य राजनीतिक प्रतिशोधका उदाहरणहरू छन्, त्यही पाकिस्तानमा इमरान खानलाई चाहिँ थुनेर गरेका छन्, तर आज इमरान खानकै पार्टी सबभन्दा ठुलो पार्टी छ पाकिस्तानमा, त्यहाँको शक्तिशाली सेनालाई नियन्त्रण गर्न पनि हम्मे हम्मे परेको छ। यी यावत उदाहरणहरूबाट पनि हामीले प्रेरणा र ऊर्जा लिनुपर्दछ। पहिलोपटक पोखरामा रविजीलाई थुन्दै गर्दाखेरि मैले विश्वेश्वर प्रसाद कोइरालाको उदाहरण दिएको थिएँ। रविजी, तपाईँलाई कहिलेकाहीँ हताश हुँदाखेरि, निराश हुँदाखेरि बीपी कोइरालालाई सम्झनु होला भनेर भनेको थिएँ। 17 सालमा, अहिले त रविलाई एउटा मुखण्डो त छ नि, कानुनी प्रक्रिया भन्छन्, फौजदारी ऐन भन्छन्, फलानो ऐन भन्छन्, यो दफा ऊ दफा भनेर त्यो नौटङ्की त चलिरहेकै छ। तर राजा महेन्द्रले बीपीलाई थुन्दाखेरि कुनै मुद्दा सुद्धा थिएन, कुनै आरोप थिएन, कुनै ऐन नियमावली केहीमा पनि टेकिएको थिएन, सिधै लगाएर जाकिएको। 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्ष सुन्दरी जलमा जाके त्यति बेला। त्योबाट प्रेरणा लिनुहोस्। आज कुनै एउटा नेपाली छोरा छ जो चाहिँ सबैले श्रद्धा गर्ने, नेपाल जस्तो देशमा पनि यस्तो राजनेता पनि जन्मियो अघि भनेर कसैले स्मरण गर्नु पर्यो भने विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छ। त्यसैले उहाँबाट प्रेरणा लिनु होला। 8 वर्ष त्यसरी ट्रायल बिना सुन्दरी जलमा थुनिनुभएका बीपी कोइराला निस्केपछि अर्को 8 वर्ष बनारसमा गएर चाहिँ एक्जाइलमा बस्नु पर्यो, निर्वासनमा जानु पर्यो र 8 वर्ष जेल, 8 वर्ष निर्वासनपछि नेपाल फर्किँदाखेरि इन्दिरा गान्धीले उता सिक्किम खाइन्, राष्ट्रिय अस्मिता नै जोखिममा परेपछि बीपी कोइराला फर्कँदाखेरि 8-8वटा राजद्रोहका मुद्दाहरू लागेर उहाँ फर्कनु भएको थियो। कुनै पनि एउटा मुद्दामा दोषी भएको भए फाँसीको सजाय हुन्थ्यो। बीपी कोइरालालाई झुन्ड्याउनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा आज पनि काङ्ग्रेस पार्टीमै छन्। त्यसैले यो इतिहासबाट हामीले प्रेरणा लियौँ भने अन्ततोगत्वा जीवनकालमा दलाल भनेको छ, भारतीय कुनै के भनेको छ, गाली गरेर गरिएको पात्र आज सायद नेपालको राजनीतिक इतिहासमा सबभन्दा सम्मानित पात्र हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ आज अलिकति झोक्राउन परे पनि, निराश हुन परे पनि इतिहास निर्माण गर्ने महाउद्देश्यका साथ अभियान नै छेडेर अगाडि गएका रवि लामिछाने जस्ता पात्रहरूले त्यही इतिहासबाट प्रेरणा लिन सक्नुभयो भने हाम्रो अभियान झन समृद्ध भएर अगाडि जान्छ र जुन सङ्ख्यामा तपाईँहरू जोडिनु भएको छ यसले हामीलाई थप ऊर्जा मिलेको छ। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तीन कुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको।
वाइड बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ, कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो त्यत्रो हत्खण्डा अपनाइयो, कानुनी राजको हत्खण्डा अपनाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ।